जवाब, 5 सवाल 5 जवाब। अबदेखि तपाईलाई मेरो भिडियोको माध्यमबाट बीमा सम्बन्धी केही जिज्ञासा छ, केही प्रश्न छ, केही कुरा बुझ्नु भएको छैन भने प्रष्ट तपाई प्रश्न सोध्नुहोस् र अब हरेक भिडियोमा कमसे कम 5वटा सवाल र 5वटा जवाब तपाईलाई प्राप्त हुनेछ। र आज म कुनै पनि महानुभावको नाम लिन चाहन्न, तर नेक्स्ट भिडियोबाट स्क्रिन सट भएको जुन प्रश्न हुन्छ त्यही प्रश्नको जवाब तपाईलाई दिनेछु र बल्ल तपाईलाई थाहा हुन्छ कि कुन महानुभावले के प्रश्न सोध्नु भएको छ, के जिज्ञासा छ। र यसै सन्दर्भमा आज मेरो भिडियोको कार्यक्रम प्रारम्भ हुन्छ। 5 सवाल 5 जवाब, 5 सवाल 5 जवाब। र पहिलो सवाल छ, एकजना महानुभावले मलाई वाट्सएपमा मेसेज गर्नुभएको छ, मैले 4-5 वर्ष अगाडि मात्र 1 वर्षको प्रिमियम तिरेर 20 लाखको जीवन बीमा गराएका थिए। त्यसपछि मैले प्रिमियम रकम तिरेको छैन, के मेरो रकम फिर्ता आउँछ? 4-5 वर्ष अगाडि एकजना महानुभावले वार्षिक प्रिमियम तिरेर 20 लाखको बीमा गराउनु भएको थियो र त्यस पश्चात उहाँले प्रिमियम रकमै तिर्नु भएको छैन र उहाँले सोधिराख्नु भएको छ के मेरो पैसा फिर्ता आउँछ? साथीहरू, यसबारेमा मैले पटक पटक धेरै भिडियो बनाइसकेका छु। मलाई लाग्छ तपाईहरू त्यो भिडियोलाई हेर्नुहुन्न होला, तापनि यो भिडियोको माध्यमबाट तपाईलाई के जानकारी दिन चाहन्छु। 2078 सालभन्दा पहिला यदि तपाईको जीवन बीमा छ र तपाईले वार्षिक 2 वर्षको प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने र अहिले 2081 साल रनिङमा चलिरहेछ, 81 पछि 82 आउँछ, त जहिले पनि तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्छ। बीमा कम्पनीले सरेन्डर रकम अवश्य दिनेछ, तर 2078 सालभन्दा पहिला यदि तपाईको जीवन बीमा छ र तपाईले 2 वर्षसम्म वार्षिक प्रिमियम रकम तिरिसक्नु भएको छ भने त्यो अवस्थामा मात्र सरेन्डरको सुविधा पाउनुहुन्छ। र तपाईको प्रश्न अनुसार तपाईले 4-5 वर्ष अगाडि मात्र वार्षिक प्रिमियम रकम तिर्नु भएको छ, 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ र अहिले 2081 सालमा तपाई आफ्नो पैसालाई खोजिराख्नु भएको छ। साथीहरू, बीमा कम्पनीको नियम अनुसार बीचमा जति वर्षको ग्याप छ, चाहे 4 वर्ष होस् या 5 वर्ष होस्, तपाईलाई 4 वर्ष या 5 वर्षसम्मको सम्पूर्ण प्रिमियम रकम विथ लेट फी जरिवाना सहित तिर्नुपर्छ। त जुन दिन जुन बेला तपाई सम्पूर्ण प्रिमियम रकम छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित तिर्नुहुन्छ नि, त्यही दिन तपाई आफ्नो पोलिसीलाई बन्द गराउनु पाउनुहुन्छ। तर यदि 1 वर्षको मात्र प्रिमियम रकम तिर्नु भएको छ भने त तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्न। किन? किनकि 2078 सालभन्दा पहिला त्यो बेला बीमा कम्पनीको नियम 2 वर्ष थियो।
अर्थात् 2 वर्षसम्म जसले प्रिमियम रकम तिर्नुहुन्थ्यो ती बीमित महानुभावहरूले सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्थ्यो। तर 2078 साल पछि सरेन्डरको नियम, लोनको नियम परिवर्तन भएर 3 वर्ष भएको छ। अब जसले आफ्नो बीमा गराउनुहुन्छ ती सम्पूर्ण महानुभावहरूलाई अनिवार्य 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ, बल्ल सरेन्डर र लोनको सेवा सुविधा पाउनेछ, अन्यथा पाउने छैन। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। र यसै क्रममा सेम मिल्दोजुल्दो सेम यो प्रश्न एकजना महानुभावले गर्नुभएको छ, सर मैले 2 महिना अगाडि, भर्खरको कुरा हो, 2 महिना अगाडि 2,10,500 रकम तिरेर बीमा गरेका थिए। अब म त्यो बिमालाई बन्द गराउन चाहन्छु, के मेरो पैसा फिर्ता आउँछ? भर्खर 2 महिना भएको छ, उहाँले लगभग 2,10,500 प्रिमियम रकम तिर्नु भएको छ भने लगभग 25 लाखको उहाँको जीवन बीमा छ। यदि बीमा अवधि 15 वर्ष छ भने तब त मलाई लाग्छ उहाँले 25 लाखको बीमा गराउनु भएको छ। र अहिले आएर उहाँलाई के भयो थाहा छैन, आफ्नो पैसा फिर्ता मागिराख्नु भएको छ। म यो महानुभावलाई के भन्न चाहन्छु कि सर, बीमा कम्पनीको नियम अनुसार तपाईलाई 3 वर्षसम्म अनिवार्य प्रिमियम रकम तिर्नै पर्छ, बल्ल सरेन्डरको सुविधा तपाईँ पाउनुहुन्छ। यदि तपाईँ 3 वर्षसम्म प्रिमियम रकम तिर्नु पाउनुहुन्न भने तपाईको सम्पूर्ण रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छ। अर्थात् 2 महिना प्रिमियम तिरेर कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि फिर्ता गर्नेवाला छैन साथीहरू। र सेम एकजना महानुभावले अर्को प्रश्न गर्नुभएको छ, सर बीमा कम्पनीले लोनको रकम बढी दिन्छ या सरेन्डरको रकम? लोनको रकम बढी हुन्छ या सरेन्डरको रकम बढी हुन्छ? साथीहरू, यस बारेमा मैले अलरेडी भिडियो बनाइसकेका छु। बीमा कम्पनीले लोनको रकम बढी दिन्छ या सरेन्डरको रकम बढी दिन्छ, स्टेप बाई स्टेप, जसरी कुनै क्लासभित्र, कक्षाभित्र एउटा टिचरले विद्यार्थीलाई बोर्डमा लेखेर सम्झाउनुहुन्छ नि, बताउनुहुन्छ नि, सेम त्यही प्रक्रिया अनुसार मैले स्टेप बाई स्टेप जानकारी दिइसकेका छु कि लोनको रकम बढी हुन्छ या सरेन्डरको रकम बढी हुन्छ। यदि तपाईले अहिलेसम्म त्यो भिडियोलाई वाच गर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा म त्यो भिडियोको लिङ्क राखिदिन्छु र तपाई त्यो लिङ्कलाई क्लिक गरेर जानकारी प्राप्त गर्नु सक्नुहुन्छ कि बीमा कम्पनीले लोनको रकम बढी दिन्छ या सरेन्डरको रकम बढी दिन्छ। र नेक्स्ट अर्को प्रश्न छ, सर मैले अर्धवार्षिक 64,100 रकम तिरेर 15 लाखको जीवन बीमा गराएका थिए, अहिले मलाई पैसाको एकदमै आवश्यकता छ, के मेरो पैसा फिर्ता हुन्छ? यो महानुभावले 64,100 प्रिमियम तिरेर अर्धवार्षिक तिरेर 15 लाखको जीवन बीमा गराउनु भएको थियो।
र अहिले उहाँले पैसा फिर्ता मागिराख्नु भएको छ, सोधिराख्नु भएको छ कि बीमा कम्पनीले पैसा फिर्ता दिन्छ या दिँदैन। यसको जवाब मैले दिइसकेका छु, अघि भर्खरै दिइसकेका छु। तपाई एक वर्षको प्रिमियम रकम तिर्नुहोस्, वार्षिक या अर्धवार्षिक तिर्नुहोस्, या तपाई अर्धवार्षिक 1.5 वर्षको प्रिमियम रकम तिर्नुहोस् या 2 वर्षको प्रिमियम रकम तिर्नुहोस्, तर बीमा कम्पनीको नियम अनुसार जबसम्म तपाई 3 वर्षसम्मको प्रिमियम रकम तिर्नुहुन्न तबसम्म कुनै पनि जीवन बीमा कम्पनीले सरेन्डरको सुविधा दिँदैन। अर्थात् कुनै पनि बीमा कम्पनीले 1 रुपियाँ पनि तपाईलाई फिर्ता दिँदैन। र अन्तिम 5 सवाल 5 जवाब अन्तर्गत पाँचौं जुन प्रश्न छ, अन्तिम प्रश्न, यो प्रश्न अनुसार एकजना महानुभावले सोध्नु भएको छ, सर म्याचुरिटी अमाउन्ट लिनुको लागि बीमा कम्पनीमा के के डकुमेन्ट्सहरू दिनुपर्छ? साथीहरू, जब बीमा अवधि कम्प्लिट हुन्छ त त्यो बेला म्याचुरिटी अमाउन्ट लिनुको लागि बीमा कम्पनीमा के के डकुमेन्ट्सहरू बुझाउनु पर्छ, यसबारेमा उहाँले सोधिराख्नु भएको छ। खासै केही डकुमेन्ट चाहिँदैन। जीवन बीमा गर्ने बेलामा अभिकर्ताले जुन बीमा लेख तपाईलाई दिनुभएको छ नि, पोलिसी पेपर, बोर्न पेपर, त बीमाको जुन फाइल तपाईको पासमा छ ओरिजिनल त्यो चाहिन्छ, आफ्नो नागरिकताको फोटोकपी चाहिन्छ र कुनै पनि कमर्सियल ब्याङ्कका चेकको फोटोकपी चाहिन्छ। कमर्सियल ब्याङ्कको चेकको फोटोकपी, आफ्नो नागरिकताको फोटोकपी र ओरिजिनल सक्कली बीमा लेख पेपर लिएर जब तपाई बीमा कम्पनीमा जानुहुन्छ भने बीमा कम्पनीले तपाईलाई मेच्युरिटी अमाउन्ट अवश्य दिनेछ। कम्प्लिट भयो। 5 सवाल 5 जवाब, 5 सवाल 5 जवाब। साथीहरू, आजको जुन प्रश्न छ नि, यो प्रश्नले यो प्रमाणित गर्छ कि कतिपय महानुभावहरूलाई बीमाको बारेमा राम्रोसित जानकारी नरहेछ। म बारम्बार तपाईलाई वर्षौंदेखि नै बताउँदै आइराखेका छु कि जीवन बीमा सदैव आफ्नो आर्थिक क्षमता अनुसार गर्नुपर्छ। आज जुन प्रिमियम रकम तपाई बीमा ग्राह्य बापत तिर्नुहुन्छ बीमा कम्पनीमा, त्यही प्रिमियम रकम जीवन बीमाको अवधिसम्म तपाईलाई तिर्नै पर्छ, चाहे बीमा अवधि 15 वर्ष होस् या 20 वर्ष होस्। तपाईको आफन्तले, तपाईको साथीभाइहरूले कतिको बीमा गराउनु भएको छ उतातिर कदापि ध्यान नदिनुहोस्। हरेक मानिसलाई आफ्नो आय स्रोत अनुसार, आफ्नो आर्थिक क्षमता अनुसार जीवन बीमा गर्नुपर्छ। किन? किनकि जीवन बीमाको प्रिमियम रकम 1 वर्ष या 2 वर्ष या 3 वर्ष तिरेर त काम चल्दैन। बीमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ भने बल्ल बीमाको अर्थ र बीमाको महत्त्व थाहा हुनेछ। अन्यथा बिचैमा प्रिमियम तिर्ने छोडिदिनुहुन्छ या आफ्नो बीमालाई बन्द गराइदिनुहुन्छ भने त यसमा नोक्सान तपाईलाई नै हुनेछ। प्रश्न तपाईले प्रश्न सुन्नुभयो, 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ, 4-5 वर्ष अगाडि बीमा गर्नुभएको थियो, कसैले 2 महिना अगाडि बीमा गर्नुभएको थियो, कसैले अर्धवार्षिक मात्र 6 महिनाको प्रिमियम रकम तिर्नुभयो र अहिले उहाँहरूले बिमालाई बन्द गराउनु चाहिराख्नु भएको छ, बिमा कम्पनीबाट पैसा फिर्ता चाहिराख्नु भएको छ। तर के गर्ने, नियम त नियमै हो। बिमा गर्नु अगाडि हरेक महानुभावहरूलाई यो थाहा हुनै पर्छ कि कमसे कम अनिवार्य 3 वर्षसम्म प्रिमियम रकम तिर्नै पर्छ। चाहे तपाईँ वार्षिक प्रिमियम तिरेर जीवन बिमा गराउनुहोस् या अर्धवार्षिक 6-6 महिनाको प्रिमियम तिरेर बिमा गराउनुहोस् या त्रैमासिक 3-3 महिनाको प्रिमियम तिरेर बिमा गराउनुहोस्, तर 3 वर्षसम्म तपाईको प्रिमियम रकम बिमा कम्पनीमा जम्मा भएको हुनै पर्छ। बल्ल बिमा कम्पनीबाट तपाई सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। त्योभन्दा पहिला कुनै पनि जीवन बिमा कम्पनीले सरेन्डर र लोनको सेवा सुविधा दिने छैन साथीहरू, बुझ्यो भने त आफ्नो आय स्रोत अनुसार, आफ्नो आर्थिक क्षमता अनुसार मानिसहरूलाई जीवन बिमा गर्नुपर्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।